Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र पढाउँदै थियौँ र यसै क्रममा चाहिँ हामी लास्ट टाइम ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्टको चाहिँ हामी कोर्डिनेट्स जियोमेट्री भन्ने च्याप्टर पढिरहेको थियौँ र कोर्डिनेट्स जियोमेट्रीको चाहिँ हामी एक्सर्साइजहरू सकाएर युनिट नम्बर 6 मा पुगेको थियौँ है। के अरे युनिट नम्बर 6 को एनइबी सोलुसनमा पुगेको थियौँ र एनइबी सोलुसन चाहिँ हामीले अब लास्ट टाइम जहाँबाट छोडेको थियौँ त्यहीँबाट कन्टिन्यू गर्छौँ। ल हेर्नुहोस् त, म लास्ट टाइम यो क्वेसन गराएको थिएँ र अब चाहिँ म नेक्स्ट क्वेसनतिर गएँ है त। ल के के छ हेरौँ क्वेसनमा। कहाँ पुगेको थियौँ? ल के भन्छ क्वेसनले भन्दाखेरि find the equation of straight line through the point of intersection of lines x plus y is equals to 3 and x minus y is equals to 1 and having slope equals to 1. ल क्वेसन दिइसकेको छ, अब हामी सोलुसनतिर जाउँ। केही गाह्रो कुरा छैन यसमा, क्वेसनले भनेको कुरा बुझाइन्छु म। पहिला दुईटा इक्वेसनहरू छ, लाइनको इक्वेसनहरू के के दिएको छ? लाइनको equation x plus y is equals to 3 र x minus y equals to 1। यो दुईटा लाइन एउटा कुनै पोइन्ट, कमन पोइन्टबाट पास हुन्छ हैन, इन्टरसेक्ट हुने रहेछ दुईटा पोइन्ट, दुईटा लाइनहरू। र के भन्छ भन्दाखेरि क्वेसनले यही लाइन, यही पोइन्टबाट चाहिँ अर्को एउटा स्ट्रेट लाइन पनि बन्छ अरे, जसको चाहिँ स्लोप कति भनेको छ? 1 भनेको छ। अब यो इक्वेसनको चाहिँ यो इक्वेसन, यो लाइनको इक्वेसन चाहिँ पत्ता लगाऊ भन्छ। ल के गर्न सकिन्छ होला त? पहिला पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने। पोइन्ट अफ इन्टरसेक्सन र एउटा पोइन्ट र एउटा स्लोप भयो भने हामीले इजिली त्यसको इक्वेसन निकाल्न सकिन्छ। भनेपछि पोइन्ट अफ इन्टरसेक्सनको लागि हेरौँ है त। गिभन इक्वेसन्स are के के छ त? X minus y is equals to 1 र x plus y is equals to 3। Or हामीले यहाँबाट के भन्न सक्छौँ त? X is equals to यो माइनस चाहिँ यतातिर जाँदाखेरि के हुन्छ त? 1 प्लस y। अब यो x को भ्यालु निस्केको हो, यो भ्यालुलाई लगेर यतापट्टि लगेर राख्दाखेरि के हुने रहेछ हेरौँ त। X को value 1 plus y plus y is equals to 3 or 2y is equals to 3 minus 1 or 2y is equals to 2 or y is equals to 2 by 2 is equals to 1। अब यो y को भ्यालुलाई फेरि हामीले कहाँ लगाउँ? माथि लगेर राखिदिउँ, के हुन्छ? अर के हुने भयो त यो भनेको? Or x is equals to 1 plus 1 is equals to 2 हुने रहेछ। सकियो। ल कुरा सकियो है। कति आयो त हाम्रो point? So the point of intersection is के भयो त? Point of intersection 2, 1। अब 2, 1 पोइन्ट अफ इन्टरसेक्सन भइसके पछाडि हामीले के निकाल्नु पर्ने भयो त? के निकाल्नु पर्ने भयो त? So the required equation is हामीलाई के थाहा छ? एउटा पोइन्ट र स्लोप दिएको छ भने हाम्रो इक्वेसन के हुन्छ? Y minus y1 is equals to m times x minus x1 हो। ल हेर्नुहोस् त के के हुने रहेछ। Y minus y1 मा चाहिँ के दिएको छ हाम्रो पोइन्ट भनेको भर्खर निकालेको हो। Y को भ्यालु कति निकालेको थियौँ? 1। Y minus 1 is equals to m भनेको कति दिएको छ? M पनि 1 नै दिएको छ। 1 टाइम्स x minus x भनेको यहाँ छ 2 Or y minus 1 is equals to x minus 2। अब यसैलाई हामीले अलिकति मिलाएर लेख्यौँ भने यसलाई यतातिर फालौँ र यो माइनस टूलाई अगाडितिर ल्याउँदाखेरि x minus y is equals to 2 minus 1, therefore x minus y is equals to 1 is the required straight line भनेर भन्ने सकियो है त। यो क्वेसन पनि सकिसकेको छ। ल अब हामी नेक्स्ट क्वेसन हेरौँ त के भन्दो रहेछ नेक्स्ट क्वेसनले। ल let A a comma 0 and B minus a comma 0 two fixed points, find the locus of a point P so that PA square plus PB square is equals to AB square भनेर भन्छ। Let A र B be the fixed two point, locus of a point so that भनेर भनेको छ। के भन्दैछ भन्दा एउटा लोकसको हामीले इक्वेसन पत्ता लगाउनु पर्यो जहाँ चाहिँ PA square plus PB square is equals to AB square भनेर भन्छ। ल हामीले यसलाई बनाऊँ एकचोटि। पोइन्ट ए छ यो ए कमा 0 र यो पोइन्ट कतै यो पोइन्ट बी भन्ने कतै एउटा पोइन्ट माइनस ए भने पछाडि त यतातिर जान्छ होला, माइनस ए कमा 0 भन्ने बी पोइन्ट छ अरे। अब क्वेसनले के भन्दैछ, एउटा कुनै पोइन्ट यतापट्टि एक्स कमा वाइ भन्ने छ होइन, यो पोइन्ट छ। यो पोइन्ट भनेको एउटा लोकसको कुनै पोइन्ट हो होइन, यो कुनै लोकसको एउटा पोइन्ट हो। अब हामीलाई के भन्छ भन्दाखेरि यो पोइन्टबाट जाने एउटा लोकसको इक्वेसन पत्ता लगाउनु पर्यो जहाँ चाहिँ पिए को स्क्वायर प्लस पिबीको स्क्वायर is equals to यसको एबीको स्क्वायर हुन्छ भनेर भन्छ। ल सुरुमा हामीले के गर्नु पर्यो यसको लागि पिए को स्क्वायर र पिबीको स्क्वायर अनि एबीको स्क्वायर पत्ता लगाउँ भनेको गिभन कन्डिसनलाई हेरेर यसको चिजहरू पत्ता लगाउँ है त। ल हेर्नुहोस् त, PA we have here पिए को स्क्वायर is equals to के हुन्छ, के को स्क्वायर हुन्छ, पिए भनेको अन्डर रुट पिए भनेको ए माइनस एक्सको स्क्वायर प्लस 0 माइनस वाइको स्क्वायरको whole square is equals to A minus एक्सको square plus Y square मात्रै, यो अन्डर रुटको होल स्क्वायर पनि गरिदिउँ। अब अन्डर रुटको होल स्क्वायर भनेको त त्यही भित्रको चिज मात्रै त बाँकी रहने भयो नि, यो भयो है त पिए स्क्वायर। अनि पिबी स्क्वायर पनि भनेर भन्छ, यसलाई सिम्प्लिफाई पनि गरिदिन्छु है त। A square minus two AX plus x square plus y square है त। अब पिबी स्क्वायर पनि निकाल्नु छ। पिबी स्क्वायर भनेको कति भन्छ, अन्डर रुटभित्र यसको होल स्क्वायर त हो है। पिबी स्क्वायर भनेको minus A minus A minus एक्सको स्क्वायर प्लस 0 माइनस वाइको स्क्वायर, यो भनेको कति आयो, अन्डर रुटभित्र minus A minus minus A minus x है त, माइनस ए को square minus 2 times minus A times x plus एक्सको square, मैले फर्मुला मात्रै लगाएको है, प्लस माइनस वाइको स्क्वायर, यो भनेको कति आयो, यसको होल स्क्वायर पनि छ है, यो भनेको कति आयो, अन्डर रुट माइनस ए को स्क्वायर भनेको ए स्क्वायर आयो। हेर्नुहोस् है, यहाँ माइनस यहाँ माइनस गर्दा प्लस भयो, plus two AX plus x square plus y स्क्वायरको square. अब हेर्नुहोस् त, यहाँनिर यो छ अन्डर रुटको साइन छ र यहाँनिर स्क्वायर छ भने पछाडि हामीले के भन्न पायौँ, square plus two AX plus x square plus y square, यो भयो है। भने पछाडि पिए र पिबीको भ्यालु निस्क्यो। अब एबी स्क्वायर, एबीको स्क्वायर भनेको के हुन्छ, डिस्टेन्स बिट्विन एबी, एबीको डिस्टेन्सहरू के के छ, ए माइनस माइनस ए को स्क्वायर, ए माइनस माइनस ए को स्क्वायर plus 0 minus 0 को स्क्वायर। यो भनेको कति आयो? अन्डर रुटभित्र ए माइनस माइनस ए भनेको टु ए को स्क्वायर प्लस 0, यो भनेको टु ए, टु ए मात्रै हुन्छ है, किनकि under root two a square आउँछ। अब यो स्क्वायर यो त क्यान्सल हुँदा त टु ए मात्रै बाँकी रह्यो, हो टु ए आयो है त। त्यसरी अब हामी के गर्छौँ भन्दाखेरि हेर्छौँ एकोर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार के छ त? एबीको स्क्वायर भनेको पिएको स्क्वायर प्लस पिबीको स्क्वायर हो, यो त क्वेसनले दिएको छ। अर एबी स्क्वायर भनेको टु ए निस्केको छ, पिए स्क्वायर भनेको a square minus two x y square निस्केको छ र पिबीको स्क्वायर भनेको a square plus two ax plus x square plus y square। ल हेर्नुहोस् त, यहाँनिरबाट यो भाइलाई र यो भाइलाई काटिदिन सकिन्छ, गयो। बाँकी रह्यो हामीसँग के के? Or two a is equals to यहाँ एउटा ए स्क्वायर, यहाँ एउटा ए स्क्वायर। हेर्नुहोस् त, दुईवटा ए स्क्वायर भनेपछि टु ए स्क्वायर भनेर भन्न सकियो, plus two x square plus two y square होइन। Or four a square is equals to two common लियौँ, यो टू, यो टू र यो टू कमन लियो भने a square plus x square plus y square। Or यो टू र यो फोरलाई काटिदिउँ, यता टू आयो। ल के रह्यो त हामीसँग? Two a square is equals to a square plus x square plus y square बाँकी रह्यो। अर अब हामीले के गरौँ, यो ए स्क्वायरलाई यतातिर लग्दाखेरि two a square minus a square is equals to x square plus y square। Or के भन्न सकियो त? X square plus y square is equals to a square, which is the required equation भनेर भन्ने सकियो है त। ल यो क्वेसन पनि सकिसकेको छ र अब हामी नेक्स्ट क्वेसन हेर्छौँ, के भन्दछ क्वेसनले हेरौँ है त। Obtain an equation of a straight line whose intercepts on x-axis and y-axis are, के के छ त y-axis र x-axis को इन्टरसेप्ट्सहरू 8 and -5 respectively. Obtain an equation of whose x intercept र y intercept भनेर भनेको छ। हामीलाई इन्टरसेप्ट्सहरू दिएको छ अनि हामीले अब के पत्ता लगाउनु पर्ने छ त? त्यसको इक्वेसन। इन्टरसेप्ट्सहरू दिएको छ भने अब केही गाह्रो छैन है। ल हेर्नुहोस् है, हामीलाई इन्टरसेप्ट्सहरू के के दिएको छ? 8 र -5 भने पछाडि यो तलतिर अलि बढी झुकेको हुने भयो। एक्स इन्टरसेप्ट कति दिएको छ हामीलाई? 8 दिएको छ है। भनेको 1 2 3 4 5 6 7 8 एक्स इन्टरसेप्ट र y intercept -5 1 2 3 4 5। ल हेर्नुहोस् त, यो भनेको हामीलाई दिएको लाइन हो। अब यसको इक्वेसन पत्ता लगाउनु पर्ने, कसरी पत्ता लगाउन सकिन्छ त? हामीलाई फर्मुला थाहा छ नि है। फर्मुला भनेको के थियो डबल इन्टरसेप्ट फर्मको? X by a plus y by b is equals to 1, जहाँ चाहिँ ए भनेको यहाँदेखि यहाँको डिस्टेन्स हुने भयो र बी भनेको यो पोइन्टदेखि यो पोइन्टको डिस्टेन्स हुने भयो। दुईटा सजिलो कुरा। ल हामीलाई के के दिएको छ त इन्टरसेप्ट्सहरू? 8 र -5। भने पछाडि अब राखेर हेरौँ त। We have x intercept a is equals to के छ? 8। Y intercept b is equals to कति छ? -5।
So the required equation is के छ त हाम्रो required equation? X by a plus y by b is equals to 1 or x by a भनेको 8 plus y by minus 5 is equals to 1। अब हामीले के गर्नु पर्यो त? एलसिएम लिनु पर्यो दुईटाको। कति हुन्छ? Minus 40, minus 5 times x plus 8 times y by 8 times minus 5 is equals to 1 or minus 5 x plus 8 y by 40, minus 40 is equals to 1। Cross multiply गरेर हेरौँ त के हुन्छ? Or minus 5 plus 8 y is equals to minus 40। यो माइनस 40लाई उतातिर लगाउँ र यति सबैलाई यतातिर लगाउँ, के हुन्छ? 40 is equals to or 40 is equals to 5 x minus 8 y। ल, सकियो। This is our required equation। अब यसलाई यसरी 5 x minus 8 y is equals to 40 पनि लेख्न सक्नुहुन्छ है। र हाम्रो रिक्वायर्ड इक्वेसन चाहिँ निस्किसकेको छ। ल, केही गाह्रो थियो त? सजिलैसँग क्वेसन सल्भ भइसकेको छ है। ल, यसरी हामीले एउटा इन्टरसेप्ट दुईवटा इन्टरसेप्टहरू दिएको छ भने चाहिँ यसरी हामीले निकाल्न सकिन्छ। र अब हामी एउटा नेक्स्ट क्वेसन हेरौँ, के भन्दो रहेछ क्वेसनले हेरौँ है। नेक्स्ट क्वेसन कतापट्टि हो? ल, नेक्स्ट क्वेसन पनि गाह्रो छ जस्तो त मलाई लाग्दैन है। सजिलैसँग सल्भ गरिन्छ क्या यस्तो क्वेसनहरू, बस कन्सेप्ट बुझियो भने नि बाँकी कुरा त आफ्नो कन्फिडेन्समा भर पर्छ। Find the equation of a straight line, एउटा स्ट्रेट लाइनको इक्वेसन पत्ता लगाउनु पर्ने, passing through the points 5, 6 and 6, 9 भनेर भन्छ। दुईटा पोइन्टहरू दिएको छ, त्यसको चाहिँ अब हामीले इक्वेसन पत्ता लगाउनु पर्ने। गाह्रो कुरा केही पनि छैन है यसमा, एकदम सजिलोसँग गर्न सकिन्छ। हेर्नुहोस् है, दुईटा पोइन्टहरू दिएको छ हामीलाई। पोइन्टहरू हामीले के के भन्यौँ त? एउटा चाहिँ छ 5, 6 र अर्को 6, 9 है त। यसलाई x1 y1 मान्यौँ र यसलाई x2 y2 मान्यौँ। यस्तो भए हामीलाई फर्मुला के थाहा छ त? इक्वेसन भनेको y minus y1 is equals to y2 minus y1 by x2 minus x1 times x minus x1 हुन्छ। ल, अब हेरौँ त के के हुने रहेछ। गिभन पोइन्ट्स are के के छ त हाम्रो पोइन्ट्सहरू? 5, 6 and 6, 9। Let 5, 6 is equals to x1, y1 and 6, 9 लाई पनि यस्तै सपोज गरौँ x2, y2 भयो। यो कुरा भयो है। अब हामी के गरौँ? Equation, required equation के हुने भयो त? Required equation is y minus y1 is equals to y2 minus y1 by x2 minus x1 हुन्छ है त। यो भइसके पछाडि x minus x1। अब हामीले के गरौँ? भ्याल्युहरू राखौँ। भ्याल्युहरू राख्दाखेरि y minus y1 भनेको के हो त? Y1 भनेको y1 भनेको 6 है त, minus 6 is equals to y2 भनेको y2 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 यो है 9, 9 minus y1 भनेको 6 by x2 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 6 रहेछ है। 6 minus x1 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 5 5 है। अनि x minus x1 भनेको 5 आयो। भने पछाडि के आउने भयो त? y minus 6, ठिकै छ। 9 माइनस 6 भनेको कति हुन्छ? 3 हो है। 6 माइनस 5 भनेको 1, x minus 5 त छँदैछ। ल, अब हेरौँ त के हुने भयो? Y minus 6 is equals to 3 times x minus 5 हुने भयो। यो 3ले अब भित्र मल्टिप्लाई गर्न पाउने हो त? ल, भित्र मल्टिप्लाई गरेर हेरौँ त के के हुने रहेछ। 3x minus 15। ल, कुरा अब लगभग निस्किसकेको छ है। अब हामीले अलिकति मिलाउन मात्रै बाँकी छ। यो दुईटा भागलाई हामीले पछाडि लगेर फाल्यौँ भने के हुन्छ? 3x minus 15 minus y plus 6 is equals to 0 or 3x minus y minus 15 र प्लस वाइको काम गर्दाखेरि कति आउँछ? Minus 9 is equals to 0। यति नै लेखियो भने चाहिँ हाम्रो एन्सर सकियो। ल, हाम्रो यसको एन्सर पनि आइसकेको छ र यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। हाम्रो नेक्स्ट सिरिजमा चाहिँ हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला है। टन्नै क्वेसनहरू बाँकी छ र हामीले ढुक्क सल्भ गर्न सकिन्छ है, डराउनु पर्ने केही छैन। तपाईँहरू पनि घरमा प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम आइहाल्यो भने हामी छँदैछौँ है। Nepal Online School always for you. हामीलाई कन्ट्याक्ट गर्न नबिर्सिनु होला। कन्ट्याक्ट नम्बर चाहिँ 9849595895, कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ हामीलाई। अनि कलेजको ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।